नमस्कार दर्शकवृन्द, एसिया अफ the डेमा स्वागत छ। म सृजना थापा। राष्ट्रिय फोटो पत्रकार समूह एनएफपीजे को आयोजनामा माघ 19, 20 र 21 गते प्रिन्टिङ एन्ड फोटोग्राफी एक्सपो हुने भएको छ। एनएफपीजे पछिल्ला प्रविधिको जानकारी सहित फोटो पत्रकारको क्षमता अभिवृद्धि र अनुभव आदान प्रदानका लागि पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको एक्सपो आयोजना गर्न लागेको हो। हेभी हेल्प लिङ्कको प्रायोजनमा हुन लागेको एक्सपोमा अमेरिका, जापान, कोरिया, चीन, ताइवान, भारत लगायत देशका उत्पादक कम्पनीको सहभागिता हुनेछ र कुल 100 स्टल रहने एक्सपोमा कार्यशाला गोष्ठी, अन्तर्क्रिया, फोटो प्रदर्शनी, फोटो सेसन सहित मनोरञ्जनात्मक कार्यक्रम हुने आयोजकले जनाएको छ। र नेपालको लागि सम्भवतः नौलो मानिएको यो एक्सपोको बारेमा आज हामी केन्द्रित रहेर नियमित प्रस्तुति एसिया अफ the डेमा कुराकानी गर्दैछौँ र यसका लागि एक्सपोका लागि एनएफपीजे का तर्फबाट संयोजकको भूमिकामा रहनुभएका हरि रेग्मी र हेभी हेल्प लिङ्क प्राइभेट लिमिटेडका प्रबन्ध निर्देशक विमल चित्रकार हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँहरू दुवैजनालाई।
हस्, धन्यवाद।
सुरुमा म पहिला लाग्न चाहन्छु एक्सपोका संयोजक रहनुभएका हरि रेग्मीसँग एउटा कुरा चाहिँ के भने, जुन यो अन्तर्राष्ट्रिय एक्सपो हुँदैछ र यो एक्सपो चाहिँ खास कस्तो खालको हो र यसले नेपाली लाभग्राहीहरूलाई के कस्तो खालको सूचना र सुविधाहरू प्रदान गर्छ?
यो एक्सपो नितान्त विश्वमा अहिले नयाँ प्रविधि कसरी कहाँ कस्तो अवस्थामा उत्पादन भएर कसरी बिक्री वितरण भइरहेछ भन्ने त्यो देखाउनको लागि पनि हामीले यो एक्सपोको आयोजना गरेका हौँ। यसको नितान्त हामीमा त्यो कन्सेप्ट चाहिँ कहिले जाग्यो त भन्दा राष्ट्रिय फोटो पत्रकार समूह जुन हाम्रो 20 वर्ष पुरा भएर 21 वर्ष सुरु भएको अवस्था थियो, यो पिरियडमा अब हामीले केही न केही नयाँ पुस्तालाई केही न केही गराएर जानुपर्छ भन्ने कन्सेप्ट सुरु गर्दाखेरि हाम्रा अहिले त शाखा पनि करिब झन्डै 32वटा जिल्लामा शाखा भइसकेका छन्, जहाँ कि यिनै टेलिभिजनका क्यामेरा पर्सनहरू, पत्र पत्रिकामा काम गर्ने फोटो पत्रकारहरू जसले प्रविधिहरू प्रयोग गर्नुहुन्छ। भनेपछि हामीले इलामदेखि कञ्चनपुरसम्म जुन शाखा खोल्न जाँदा, शाखाका काम गर्न जाँदाखेरि त्यहाँ पाएको कुरा नै त्यही थियो कि कतिपय साथीहरूले यी नयाँ प्रविधिहरू नै भित्र्याउनु भएको छैन, उहाँहरूलाई पनि भित्र्याउनलाई हामीले प्रोत्साहित गर्ने हाम्रो चाहिँ जमर्को हो यो। अनि कतिपयले जसले किनेर राख्नु भएको छ त्यो पनि चलाउन जान्नु भएको छैन कतिपयले। अब त्यो दूरदराजको ठाउँ जहाँ कि तालिमकै लागि आउनु पर्दाखेरि पनि धेरै दिन व्यतीत गर्नुपर्ने हुन्छ, त्यहाँमाथि कतिपय चाहिँ मिडिया हाउसहरूमा उहाँहरू काम गरिरहेको अवस्था, त्यो जागिर छोड्ने अवस्था पनि हुँदैन। त्यसैले यो एक्सपो नै गरियो भने, जुन अन्तर्राष्ट्रिय टाइपको एक्सपो गरियो भने सम्पूर्ण चाहिँ यी प्रविधिहरू ती साथीभाइहरूले देख्ने अवसर पनि पाउँछन् र सिक्ने अवसर पनि पाउँछन्। र अनि हाम्रो नेपालको जुन अब मिडिया हाउसहरू छ जहाँ कि फोटोलाई, फुटेजलाई अलिकति कम स्पेस दिनेहरूको लागि पनि अब राम्रो र अलिकति सुन्दर तस्बिरहरू अनि समाचारमूलक तस्बिरहरू साँच्चीकै लोभ लाग्दा भयो भने त्यसले पनि स्पेस अझ बढाउँदै लान्थ्यो होला भनेर नै हामीले यो अन्तर्राष्ट्रिय स्तरको प्रिन्टिङ एन्ड फोटोग्राफी एक्सपो गर्नु पर्यो भनेर जमर्को गरेको। यसमा अझ प्रिन्टिङ भनेर जोड्नु पर्दैन थियो, जहाँसम्म लाग्छ फोटोग्राफीकै त्यो अभिन्न पार्ट हो, तर पनि प्रिन्ट नगरिकन फोटोको जुन महत्त्व नदेखिने अथवा त्यसको चाहिँ भ्यालु नदेखिने भावनाले प्रिन्ट पनि फेरि अझ कस्तो किसिमको भने अफसेट प्रेसहरू जस्तै अब हाम्रै चाहिँ पत्र पत्रिका छापिने अफसेट जुन प्रेसहरू छन् तिनीहरूलाई पनि जोड्नुपर्ने भनेपछि हाम्रै साथीभाइहरूले सबै सबै कामहरू त्यहीँ हुने रहेछ। मिडिया हाउसको पनि हुँदो रहेछ, हामी त्यहीँ काम गर्छौँ, पत्र पत्रिका छापिने पनि प्रिन्टिङ प्रेसहरू हामीसँगै रहेछन्। भनेपछि यी सबैका नयाँ प्रविधिहरू त्यो एकै ठाउँमा भित्र्याउनुको लागि हामीले नै पहल किन नगर्ने त? अनि अर्को कुरो, हामी जब अब फोटो पत्रकार महासङ्घ हुँदैछौँ, जस्तै 32वटा जिल्ला शाखा भइसकेको छ हाम्रो, र अहिले 77 जिल्लामा कतिपय जिल्लाहरूबाट हामीलाई तपाईँहरू शाखा गठन गर्न आइदिनु पर्यो भनेर हाम्रा जहाँसम्म लाग्छ यी विगतका कामहरूले पनि होला उहाँहरूले बोलाइरहेको अवस्थामा भोलिका दिन हाम्रा 77 जिल्लामा चाहिँ शाखाहरू हुन्छन्। भनेपछि हामी फोटो पत्रकार महासङ्घ नै भएपछि हामीले हाम्रो नै दायित्व र कर्तव्य हुन्छ पब्लिक यी अब मिडिया हाउसदेखि लिएर यी चाहिँ बिजनेस अब गर्ने चाहिँ जुन अब कम्पनीहरू छन् यिनीहरूलाई एउटै थलोमा चाहिँ उभ्याइदिने हो भने यी किन्ने, बेच्ने, हेर्ने, देख्ने र तालिम लिने। त्यहाँ हामीले त्यो 3 दिन एक्सपोमा जुन ट्रेनिङको व्यवस्था पनि गरेका छौँ, जुन साथीहरू आएर जुन तालिमहरू पनि लिएर त्यसको अवसरको सदुपयोग गर्न पाउनुहुन्छ। भनेपछि कम्तीमा यो 3 दिन चाहिँ हाम्रो लागि एउटा उत्सव जस्तै बनाउनु पर्यो भनेर हामीले यो आयोजना गरेका हौँ।
अब यो एक्सपोमा चाहिँ विशेष गरी कस्तो खालका प्रविधिका सामग्रीहरू राख्ने योजनामा हुनुहुन्छ, राखिन्छ अथवा?
यसमा क्यामेराहरू भए, अनि प्रिन्टिङका मेसिनहरू भए, जस्तै प्रिन्टिङका पनि यी औद्योगिक प्रिन्टरहरू जहाँ कि अब हाम्रो फोटोहरू पनि कतिपय कम्पनीहरूले छापिरहेका हुन्छन्, लगिरहेका हुन्छन्। अब ती औद्योगिक प्रिन्टरहरू, कमर्सियल प्रिन्टरहरू, अनि अब फोटोग्राफी सम्बन्धी गुड्सहरू भए, अनि फोटो पत्रकार, क्यामेरा पर्सनहरूलाई चाहिने जुन अब अत्याधुनिक ती चाहिँ ल्यापटपहरू भए, यी पनि चाहिँ आउँछन्। अनि त्यसपछि अहिले त हामी तुरुन्तै कुनै चाहिँ चिज खिच्नु पर्यो भने मोबाइलमा पनि कतिपय सुविधाहरू छन् क्यामेराको, त्यसलाई पनि हामीले थोरै भए पनि त्यसलाई पनि ल्याउने जमर्को गरेका छौँ। यिनै कुराहरूलाई हामीले समेटेर अनि हिस्टोरिकल कुराहरू छन् नेपालमा परम्परागत पारादेखि, जस्तै सूचना विभागले जुन जसरी चाहिँ हिजोका दिन फोटोहरू एकदम अप्ठ्यारो टाइममा जुन बेला क्यामेरा नै ठुल्ठुला हुन्थे, ती पनि ब्ल्याक एन्ड व्हाइट हुन्थे, ती क्यामेराले फोटो खिचेर त्यसपछि त्यहाँ धुलाएर अनि गोर्खापत्र लगायतका अरू पत्रिकाहरूलाई पुर्याउन जाने चलनहरू थियो। त्यो बेलाका चाहिँ ती पुराना प्रविधिहरूलाई पनि सूचना विभागले पनि एउटा स्टल राखेर त्यो पनि देखाउने जमर्को गरेका छौँ। अनि अर्को फेरि ट्राफिक प्रहरी महाशाखा छ, अनि उहाँहरूले पनि अहिले जुन ड्रोन क्यामेराहरू छ, उहाँहरूका जुन छातीमा लगाइएका जुन क्यामेराहरू छन्, जुन क्यामेराको माध्यमबाट धेरै कम्तीमा दुर्घटना हुनबाट बचेका छन्, कतिपय चाहिँ त्यस्ता किसिमका चाहिँ जुन अब नकारात्मक कामहरूको प्रत्यक्ष सत्य समाचार भएको छ त्यो, र कसैले चाहिँ उहाँहरूलाई ए मेरो यो म ठुलो मान्छे, म यस्तो, ए मैले यो लेन क्रस गरेको थिइनँ, मैले यो गरेको थिइनँ भनेर भन्ने त्यो अवस्था रहँदैन। त्यो क्यामेरा नै सत्य चाहिँ एकदम चाहिँ के अरे प्रमाण हो, त्यो पनि सदुपयोग भएको छ। त्यो पनि हामी त्यहाँ चाहिँ उहाँहरूलाई पनि चाहिँ त्यो स्टलमा ल्याउँदैछौँ। यस्ता थुप्रै हिस्टोरिकल कुराहरू छन्, त्यसलाई पनि नयाँ पुस्तालाई जसले चासो राख्छन् तिनलाई चाहिँ एउटा देखाउने जमर्को गरेका छौँ। यी कुराहरू पनि स्टलमा आउनेछन्, बिस्तारै ल्याउने कोसिस गरिरहेका छौँ।
जस्तो अब यो एक्सपोको मुख्य लक्षित वर्ग चाहिँ को हुन्? फोटो पत्रकारितामा लागेकाहरू हुन् अथवा अन्य सर्वसाधारणका लागि पनि लक्षित छ, के छ?
असाध्यै राम्रो प्रश्न गर्नुभयो। आजको अवस्थासम्म आउँदाखेरि हरेक मान्छेले क्यामेरा प्रयोग गर्छ, त्यो मोबाइल क्यामेरा मात्रै किन नहोस्, DSLR camera प्रयोग गर्न नजान्नेहरूले पनि मोबाइलबाट फोटोको सदुपयोग गरिरहेको अवस्था छ। भनेपछि यो त हरेकलाई चासोको विषय हो। फोटोग्राफी हरेकले गर्छन्, तपाईँले गर्नुहुन्छ, मैले गर्छु, अर्कोले गर्छ, अर्कोले गर्छ, कतिपयले पेसा बनाउनु भएको छ, अब धेरै जसोले पेसा बनाउनु भएको छैन, तर चासो हरेकको लागि। यसले फेरि इतिहास झल्काउने काम पनि गर्छ। त्यसैले पनि कस्ता कस्ता प्रविधिहरू रहेछन् भनेर हेर्न आउनेहरू जहाँसम्म लाग्छ हरेक हुन्छन् र किन्न आउने पनि हुन्छन्। कतिपयलाई भनौँ न अब सोखको लागि क्यामेरा किन्नेहरू हुन्छन्, होइन, त्यसको सदुपयोग कसरी गर्न सकिन्छ भनेर सिक्न आउनेहरू हुन्छन्। कतिपय किनेर राखेर छ भने थन्किया छ, होइन। यो व्यावसायिक रूपले फोटो पत्रकारिता मात्रै गर्नुपर्छ भन्ने छैन। हाम्रो फेरि अर्को फेरि चाहिँ हाम्रो एउटा को स्पोन्सर छ, को अर्गनाइजर काठमाडौँ फोटोग्राफर सङ्घ, जसको चाहिँ स्टुडियो व्यवसायीहरू थुप्रै हुनुहुन्छ देशभरि, अझ धेरै जिल्लाहरूमा उहाँहरूको पनि शाखा छ, उहाँहरूको लागि पनि यो लाभान्वित भयो। अर्को नेपाल मुद्रण व्यवसायी महासङ्घ छ, उहाँहरू पनि हामीले जब एकपटक प्रेस मिट गरिसकेका थियौँ त्यसपछि उहाँहरू पनि हामी पनि तपाईँहरूलाई सघाउँछौँ भनेर आउनुभयो। उहाँहरू पनि हामी अर्गनाइजरमै बस्छौँ, यो हाम्रो देशभरि हाम्रा पनि प्रिन्टिङ व्यवसायी शाखाहरू छन् भनेर भन्नुभयो। उहाँहरूलाई पनि समेटिदिएका छौँ फेरि, होइन, उहाँहरूको पनि थुप्रो सञ्जाल छ, उहाँहरू पनि आउनुहुन्छ यसमा किन्न, हेर्न, बुझ्न। त्यसैले यो त हरेकलाई लक्षित गरेर राखिएको हो र हरेकलाई अब यसको चासो छ। घरमा गृहिणीलाई पनि यसको चासो छ, उहाँहरूले पनि मोबाइल सेल्फी खिचेर फोटोहरू पोस्ट गरिराख्नु भएको हुन्छ। भनेपछि अब क्यामेरा र फोटोको महत्त्व त आफैमा छँदैछ, त्यसैले
भनेपछि फोटो पत्रकारितामा लागेका लागि मात्र होइन, जो चाहिँ फोटोमा जो पनि आकर्षित छन् उनीहरूको लागि पनि यो एक्सपो चाहिँ उपयोगीमूलक हुन्छ भन्नुहुन्छ हरेकको लागि।
हरेकको लागि
जस्तो अब विमलजी, यो हेभी हेल्प लिङ्क कस्तो खालको संस्था हो?
हेभी हेल्प लिङ्क ले धेरै अगाडिदेखि तपाईँको यो फोटो व्यवसायसँग रिलेटेड होइन, स्टुडियोदेखि लिएर कलर ल्याबदेखि लिएर लार्ज फर्मेट प्रिन्टरदेखि लिएर जो यो चाहिँ सानोदेखि ठुलो व्यवसायहरूले चाहिँ चाहिने मेसिनहरू सबै हामीले चाहिँ बजारमा बिक्री वितरण गर्दै आएका छौँ होइन। अहिले जब अब हेभी हेल्पिङ फोटोग्राफी मात्र नभएर तपाईँको कन्स्ट्रक्सन अरू बिजनेस पनि यो त छँदैछ, तर अहिले नितान्त फोटोको मात्र कुरा गर्नुपर्दा हामी अहिले एनएफपिजेसँग मिलेर एउटा चाहिँ अब नेपालमा एउटा फोटो जति दुःख सुखले बजारमा जे जस्ता भइरहेका छन्, अब यसलाई एक किसिमको एउटा ठुलो ऊर्जा दिउँ र एउटा फोटोग्राफीलाई एउटा चाहिँ ठुलो माइलेज तय गरौँ भनेर हामी एनएफपिजेसँग मिलेर एउटा चाहिँ यो भृगु मण्डपमा अहिले चाहिँ माघ 19, 20, 21 मा यो एक्सपो चाहिँ हुन गइरहेको छ।
अब जस्तो यो प्रदर्शनीमा उपलब्ध सामग्रीहरूको बजार यो नेपाल मात्रै हो कि अथवा भनौँ यसमा नेपालका लागि नयाँ सामग्री र वस्तुहरू प्रदर्शनीमा राखिन्छन्, के छ विशेष गरी यो एक्सपोको विशेषता चाहिँ?
एक्चुअली एक्सपोको विशेषता, यो एक्सपोको विशेषता भनेको आफैमा पनि फोटोग्राफी प्लस प्रिन्टिङ र प्रिन्टिङ भन्नाले पनि हाम्रो उद्देश्य अहिले चाहिँ के छ भनेदेखि प्रिन्टिङ शब्द जोड्न साथै चाहे त्यो सिओमा प्रिन्ट गर्ने किन नहोस्, चाहे कुनै पनि ठुलो चिजमा प्रिन्ट गर्ने किन नहोस्, त्यो सबै चिज एउटै ठाउँमा हुनुपर्छ, त्यहाँ अवलोकन गर्ने ऊ हुनुपर्छ भन्ने हिसाबले नै हामीले यो प्रिन्टिङ एन्ड फोटोग्राफी एक्सपो भन्नेलाई यो शीर्षकलाई चाहिँ ऊ गरेर फोकस गरेका हौँ। सबभन्दा पहिला जब यो तपाईँको यो एक्सपोबाट जब यो एक्सपोको चाहिँ हामी परिकल्पना गर्दै थियौँ, नेपालमा खालि फोटोग्राफी एक्सपो मात्र भन्ने चाहिँ शीर्षक हामीले चाहिँ खोजेका थियौँ, नेपाल फोटोग्राफी एक्सपो भनेर। तर जब हामी कुरा गर्दै जाउँ, जब प्रिन्ट मात्र आफै छुटेर चाहिँ ऊ आफै एक्सपो गर्ने यसको चाहिँ क्षमता अहिले छैन होइन, त्यो आफै एक्लै चाहिँ अगाडि बढ्न सक्ने अवस्था छैन भनेपछि हामी फोटोग्राफीमा लागेका व्यवसायीहरू सबै खालि त्यो फोटोमा मात्र चाहिँ क्लिक नगरिकन प्रिन्टमा पनि हामी जोड दिउँ, प्रिन्ट पनि सँगै जाउँ भन्ने हिसाबले हामीले यो एक्सपोमा चाहिँ प्रिन्टिङ एन्ड फोटोग्राफी एक्सपो चाहिँ सँगै सँगै एउटै प्लेटफर्ममा जाउँ भन्ने हिसाबले हामी चाहिँ सुरु गरेका हौँ।
अब जस्तो नेपालीहरूको विशेष गरी यो क्रय शक्तिलाई प्रदर्शनीले ध्यान दिनेछ वा भनौँ यो नेपालीहरूको हैसियत अथवा पहुँचकै अनुसार चाहिँ एक्सपोमा सामग्रीहरू राखिनेछ, के छ विशेष गरी चाहिँ?
अब त्यो हैसियत भन्नाले यस्तो छ, हामी नेपालीकै हैसियतले मात्र यो फोटोग्राफी इन्डस्ट्री संसारमा अगाडि बढ्ने कुरा छैन। जहाँसम्म रह्यो तपाईँको हैसियतको कुरा, अहिले हामी चाहे सानो फोटोग्राफी व्यवसाय होस्, चाहे कलर ल्याब होस्, चाहे इन्डस्ट्रियलतिर होस् होइन, सबैले आफ्नो हिसाबले आफूलाई चाहिने चाहिँ जो स्रोत साधनले जुटाएर भए पनि यो प्रविधिलाई त हामीले आत्मसात गरी अगाडि बढ्नै पर्छ।
जस्तो हरिजी भनिन्छ तस्बिर आफैमा समाचार हो हैन। अब यस्तोमा चाहिँ नेपाल फोटो पत्रकार समूहले मूलत आफूलाई यो फोटो पत्रकारितामा केन्द्रित गराएर नै अघि बढाउँदै आएको छ तपाईँले भनेअनुसार नै हैन। अब एक्सपोमा ध्यान दिनु अगाडि चाहिँ यो जुन यो एक्सपोलाई यहाँले विशेष गरी प्राथमिकतामा राख्नुभयो, नेपाली फोटो पत्रकारिताका लागि चाहिँ यो उन्नत फड्को मान्ने कि अथवा यसलाई थप व्यावसायिकता मान्ने त?
दुवै मान्नुपर्छ जस्तो लाग्छ मलाई। यो एउटा साँच्चीकै फड्को पनि हो। हामीले अझ प्रण के गरेका छौँ भन्दा यो एक वर्ष मात्रै होइन, हामीले लगातार कम्तीमा पनि 5 वर्ष यो प्रिन्टिङ एन्ड फोटोग्राफी एक्सपो गर्नुपर्छ भनेर हेभी हेल्पलिङ्कसँग प्रस्ताव गरेका थियौँ। उहाँहरूले सुरुमा हामीसँग जसरी चाहिँ हामीले उहाँहरूसँग सहकार्य गर्न खोजेका थियौँ, त्यो पिरियडमा जस सामान्य पाराले छलफल हुँदै जाँदाखेरि हामीले यो एक वर्ष गरेर कुनै अर्थ छैन, यदि गर्ने हो भने हामी 5 वर्षको लागि हाम्रो नेटवर्क त अर्को वर्ष त हाम्रो त 77 जिल्ला शाखा हुन्छ, हामीले सबैलाई अपग्रेड गराउनुपर्छ होइन। भोलि त एकदम विशाल, अनि फेरि वर्ल्डका चाहिँ प्रविधिहरू आउन खोज्छन् हामीसँग, किनभने हामी एउटा यस्तो किसिमको जुन कि प्रविधिसँग रमाउनेहरू हौँ। हाम्रा पछाडिपट्टि बिजनेस व्यवसायहरू पनि यही प्रिन्टिङकै छन्, यही फोटोग्राफीकै छन्। हामी काम पनि मिडिया हाउसहरूमा गर्छौँ, फोटो पत्रकारिता क्यामेरा पर्सनका रूपमा काम गर्छौँ। हाम्रा पछाडि पनि हामीले जानेका यही क्षेत्रसँगकै छन्। भनेपछि हामीले यो एक वर्षको लागि मात्रै होइन, तपाईँहरू 5 वर्षको लागि सहकार्य गर्न तयार हुनुहुन्छ भने हामी तयार छौँ भनेर उहाँहरूसँग हेभी हेल्पलिङसँग हामीले 5 वर्षको लागि नै एग्रिमेन्ट गरेका छौँ, जुन लगातार हुन्छ यो। अनि अर्को इभेन्ट म्यानेजमेन्टको लागि ओनअपलाई पनि हामीले 5 वर्षको लागि नै जिम्मा दिएका छौँ। भनेपछि यो एउटा व्यावसायिक फड्को पनि हो। साँच्चीकै अब नेपालमा अन्तर्राष्ट्रिय स्तरमा यो एक वर्ष फोटोग्राफी प्रिन्टिङसँग सम्बन्धित जति कुराहरू उत्पादन हुन्छ त्यो नेपाल आएर लन्चिङ गर्न चाहनेहरूको लागि यो एउटा अवसर हुनसक्छ अर्को वर्षदेखि, जसले 2 महिना अगाडिदेखि कुरेर बसेका हुन्छन्। कुनै एउटा सानो हामी नै जान्छौँ खिच्न, सामान्य एउटा मोबाइल लन्चिङ गर्नु पर्यो भने 20औं 30औं लाख खर्च गरेर 5 स्टारमा चाहिँ कुनै मोबाइल कम्पनीहरूले एक हाम्रो यति मेगा पिक्सल यत्रो चाहिँ क्यामेरा चाहिँ भएको चाहिँ मोबाइल लन्चिङ हुँदैछ भनेर हामीलाई नै बोलाउँछ, होइन। अबको अर्को पटक भनेको हाम्रो एक्सपोमा आउनुहोस् तपाईँहरू त्यहाँ आएर लन्चिङ गर्नुहोस् कि तपाईँहरूका चिजहरू त हाम्रै क्यामेरा पर्सन, फोटो पत्रकार, मिडिया हाउसहरूले प्रयोग गर्ने हो, त्यहाँ आउनुहोस् भनेर अर्को वर्षबाट हामीले भन्न पाऊँ। यो पनि एउटा फड्को हो। अर्को साथीहरूको चाहिँ क्षमता अभिवृद्धि गर्ने गराउने पनि हो, हाम्रै पनि क्षमता अभिवृद्धि गर्ने। हामीले कतिपय लेन्सहरू देखाएको छैनौँ, अन्तर्राष्ट्रिय स्तरमा चाहिँ जुन चिजहरू उत्पादन भएको छ त्यो देखाएको छैनौँ, किनभने व्यापारीहरूलाई अर्डर नगरिकन ल्याउँदै ल्याउँदैनन्। अर्डर अब सुरुमै अर्डर गर्न सक्ने अवस्था कतिपयको नहुन सक्छ, मिडिया हाउसहरूले पनि त्यस्ता त्यस्ता किसिमका चाहिँ लेन्सहरू अब बडीहरू नकिनिदिन सक्छन्, हामी आफै पनि नकिन्न सक्छौँ। भनेपछि उही विदेशीले चाहिँ यहाँ चाहिँ INGO मार्फत खिच्न आएको पिरियडमा हामीले देखेका हुन्छौँ कतिपय। अबको पिरियडमा भनेको ए नेपालमा पनि एउटा व्यावसायिक चाहिँ एक्सपो, त्यहाँ पनि चाहिँ हामीले यो चिज त त्यहाँ लगेर लन्चिङ गर्न पाए हुन्थ्यो भनेर यी हामीसँग सम्बन्धित जुन क्यामेरा कम्पनीहरू छन् उनीहरूका पनि नयाँ कुनै चिजहरू लन्चिङ गर्ने एउटा चाहिँ थलो बनोस् भनेर हामीले यो गर्न लागेको। यो भयो भने हाम्रा साथीभाइहरूको पनि क्षमता अभिवृद्धि हुने र प्रविधिसँग पनि कसैले चाहिँ अपडेट हुन चाहँदाखेरि अपडेट हुन सक्ने। भनेपछि नेपाल त अझ फोटोग्राफीको त अझ खानी छ, यहाँ त यो दूरदराजमा त पुग्नै सकेका छैन, हामी नै पुग्न सकेका छैनौँ। जहाँसम्म लाग्छ सगरमाथाको फेदमा पनि नपुगिकन सायद हामी मर्छौँ होला। भनेपछि विदेशीहरू कति खर्च गरेर आएर त्यहाँका फोटोहरू खिचेर लगेर विश्व बजारमा बेचेका छन्। भनेपछि अब हामीले नै किन खिच्न नसक्ने त? हाम्रो यो पनि हो फेरि चुनौती र चाहिँ एउटा अर्कै किसिमको हाम्रो चाहिँ महत्त्वाकाङ्क्षा भनौँ न, यो पनि हो। विश्व बजारमा हामी पो कहाँ कम छौँ र हामीले पनि ती ठाउँमा गएर यी उपकरणहरू पायौँ भने हामी पनि खिचेर विश्व बजारमा हामी बेच्न सक्छौँ र लाखौँ लाख डलर हामी पनि कमाउन सक्छौँ, हाम्रा साथीभाइहरूले पनि कमाउन सक्छन् भनेर पनि हामीले यो प्रिन्टिङ एन्ड फोटोग्राफी एक्सपो गर्न लागेको हो।
अब जस्तो तपाईँहरूले एक्सपोको दौरानमा फोटो पत्रकारहरूलाई तालिम पनि दिँदै हुनुहुन्छ, यसको उद्देश्य चाहिँ के हो फोटो पत्रकारहरूलाई तालिम दिने?
हजुर, यसको हामीले सिकेका कुराहरू म आफैले 2050 सालदेखि फोटो पत्रकारिता गरेँ। मेरा समकालीन साथीहरू थुप्रै हुनुहुन्छ यहाँ जुन इस्टाब्लिस हुनुहुन्छ फोटो पत्रकारितामा, फोटोग्राफीमा, नाम दाम सबैले चाहिँ इस्टाब्लिस हुनुहुन्छ। हामी यो पुस्ताका साथीभाइले सिकेका, जानेका, बुझेका कुराहरू यो नयाँ पुस्तालाई यो ज्ञान, यो सिपहरू सिकाएर गयौँ भने साँच्चीकै त्यो नयाँ पुस्तालाई पनि लाभदायक हुन्छ, हामी आफैलाई पनि एउटा अमर रहने एउटा चाहिँ माहौल बन्छ भनेर नै हामी यो सिकाउँदै पनि जाने एउटा चाहिँ अवसर एउटा जुटाउन खोजेको हो। यो एक्सपोमा हामीले त्यो पनि चाहिँ एउटा चाहना राखेका हौँ। यो वर्ष सायद मैले केही सिकाउँछु होला अथवा अर्को कोही साथीले सिकाउनुहुन्छ होला, ए अर्को वर्ष ओहो मैले पनि सिकाउनु पर्यो, मैले पनि जाने बुझेको कुरा त्यत्तिकै म जाँदाखेरि म मरेर जाँदा त यो त सकिन्छ। म आफै साँच्चीकै अब PhD holder हुँ, किनभने यो फोटोग्राफीको फोटो पत्रकारिताको जसले 20औं वर्ष चाहिँ एक्सपिरियन्स हासिल गरेको छ त्यो भनेको त आफैमा चाहिँ ठुलो डिग्री हो। त्यो चिज त सिकाएर जाँदा नै चाहिँ राम्रो हुने हो भनेर यो सिकाउने एउटा प्लेटफर्म पनि बनाउन खोजेको हो हामीले नयाँ पुस्ताको लागि।
अब एक्सपोको दौरानमा अन्तर्क्रियात्मक कार्यक्रमहरू पनि राख्नु हुँदैछ क्यारे यहाँहरूले, होइन? अब यो अवस्थामा नेपालको फोटोग्राफी सम्बन्धी जुन यो भोग्दै आएको समस्या र चुनौतीहरू चाहिँ यी विषयहरू चाहिँ राखिनेछन् छैनन्, के छ?
केही कुराकानी हुनेछन्, जस्तै सूचना विभागलाई पनि हामीले अघि नै भने मैले स्टल उपलब्ध गराएका छौँ। त्यो स्टल उपलब्ध गराउनको पछाडि पनि कारण के छ भन्दा हिजोका दिनका फोटो पत्रकारहरूले जसरी सूचना विभागमा रहेर काम गर्नुभएका साथीहरूले कति दुःख भोग्नु भएको थियो होला, जुन ब्ल्याक एन्ड व्हाइट क्यामेरा त्यो पनि कस्तो छ भनेर तपाईँहरूले पछि हेरेपछि देख्नुहोला, कतिपयले देख्नुभयो होला, धेरै जसोले देख्नु भएको छैन। त्यस्तो दुःख गरेर काम गर्ने यो पेसा गर्ने साथीभाइहरूको मर्म बुझ्न बुझाउनको लागि पनि हामीले सूचना विभागलाई बोलाएको हाम्रो क्षेत्रको त सबभन्दा ठुलो चाहिँ संस्था नै त्यही हो नि, होइन? सूचना विभागका महानिर्देशकलाई नै हामीले त्यहाँ बोलाएको छौँ, उहाँलाई नै चाहिँ अतिथिमा बोलाएको छौँ। उहाँले पनि हाम्रा यी चाहिँ अप्ठ्याराहरू कस्ता कस्ता हुँदा रहेछन्, साँच्चीकै के गरे सूचना विभागमा चाहिँ महानिर्देशक भएर त धेरै आउनुभयो, धेरै जानुभयो, तर उहाँहरूले अब ओहो यस्तो यस्तो प्रविधिसँग चाहिँ अब हातेमालो गरेर यसरी चाहिँ यो इतिहास चाहिँ जुन चाहिँ राग छोडेर जानेहरूको लागि त केही न केही अलिकति भए पनि फरक पाराले हेरिदिने र फरक पाराले चाहिँ केही सुविधाहरू दिनुपर्ने रहेछ है, केही सुविधाहरू बढाइदिनु पर्ने रहेछ। राज्यलाई पनि पठाउने ठाउँ त त्यहीँबाट हो नि, त्यहाँबाट चाहिँ सञ्चार मन्त्रालय हुँदै चाहिँ अब मन्त्री परिषदमा पुग्ने हो। भनेपछि उहाँहरूले पनि त्यो भूमिका खेलिदिनु होला है भनेर पनि हामीले यो किसिमको एउटा प्लेटफर्म क्रिएट गरेका हौँ।
जस्तो अब यो पहिलेको दाँजोमा अहिले फोटोग्राफीको अवस्था कस्तो छ र चुनौतीहरू के छन् नेपालको हकमा चाहिँ?
चुनौती त आफैमा हुने भए, चुनौती बिनाको त कुनै कामै हुँदैन। त्यहाँमाथि यो प्राविधिक हो। तपाईँहरूले हिजोका दिनमा पनि कतिपय फुटेजहरू आफै प्रत्यक्ष संलग्न हुनुहुन्न थियो भने पनि कतिपय फुटेजहरू जनआन्दोलन, हामी फोटो पत्रकारहरू हामी जुन ज्याकेट लगाएर अगाडि कार्ड झुन्डाएर क्यामेरा बोकेर जसरी दौडिन्थ्यौँ त्यो पनि बिचमा आन्दोलनकारी र चाहिँ सुरक्षाकर्मीहरूको बिचमा, त्यो बेलाकै तपाईँहरूले अहिले देख्नुभयो त्यो फुटेजहरू भने जहाँसम्म लाग्छ अहिले हामीलाई पनि आङसिरिङ्ग हुन्छ, सायद हामी त्यहाँ सायद नमरिकन बाँचेछौँ जस्तो लाग्छ अहिले हामीलाई पनि। तर त्यो बेला छुट्टै किसिमको जब क्यामेरा बोकिन्छ अनि त्यो चुनौती नै जस्तो लाग्दैन, एकदम साँच्चीकै म यो पेसा गर्न आएको छु, मैले यो गर्नैपर्छ। हामी लुकेर यता टियर ग्यास आइरहेको हुन्छ, उता चाहिँ के अरे ढुङ्गा मुढा भइरहेको हुन्छ, उस्तै परे गोली पनि चलिरहेको हुन्थ्यो, त्यसबाट पनि लुकेर कतिपय साथीहरूका क्यामेरा तोडफोड भए, कति साथीभाइले कुटाइ खानुभयो, कति साथीभाइहरू लड्नुभयो। त्यस्तो ऊबाट पनि गुज्रिँदाखेरि पनि यस्ता प्लेटफर्महरूमा आउँदाखेरि यस्ता पछि गएर चाहिँ अब वाह वाह भन्दाखेरि त्यो कुनै चाहिँ एउटा फोटोले अब थुप्रो चाहिँ राम्रो चाहिँ रेस्पोन्स आउँदाखेरि त्यो बेला फेरि गर्व गर्ने ठाउँ हुन्छ। हाम्रा फेरि फोटोहरू महँगो महँगोमा बिकेका पनि छन्, साथीभाइहरूले बेच्नुहुन्छ, हामी आफैले पनि बेचेका छौँ। त्यो बेला फेरि आनन्द आउँछ जहाँसम्म अरूले पाउनुहुन्न बेच्न, होइन। त्यस भएर यो चुनौती नहुने त कुरै भएन, चुनौती पनि हुन्छ, चुनौतीकै पेसा हो, चुनौती बिनाको त अब कुनै कामै हुँदैन। अनि अर्को रह्यो अब यसलाई नै हामीले अगाडि लानलाई पनि हामी अब अलिकति जिम्मेवार भएर राज्य पक्षलाई, जुन नीति निर्माण गर्ने पक्षलाई अलिकति घचघच्याउनको लागि पनि यो एउटा प्लेटफर्म बन्छ कि भन्ने हामीलाई आशा छ। यो अहिले हामीले नितान्त पब्लिक पार्टनरसिप गर्न लागेको हो। कतिपय कुराहरू राज्यसँग मागियो भने राज्यले दिएका कुराहरू राज्यले खोज्दैन, होइन? भनेपछि त्यो एकदम कम लाभ हुन्छ जस्तो हामीलाई लाग्छ, हामीले अरू अरूमा देख्दाखेरि पनि। त्यसबाट यो पब्लिक पार्टनरसिप गर्नको कारण चाहिँ त्यो चिज त्यहीँ उठ्छ, त्यहीँ खर्च हुन्छ, तर त्यसले फाइदा धेरै लिन्छ। किनभने चुनौती छ नि, किनभने पहिलो कुरो त उठाउने चुनौती छ, पहिलो कुरो कसैलाई कन्भिन्स गर्ने चुनौती, जस्तै हेभी हेल्पिङलाई कसरी कन्भिन्स गर्ने, फोटो कन्सर्नलाई कसरी, यस्ता ठुल्ठुला चाहिँ बिग हाउसहरूलाई हामीले प्रिन्टिङ एन्ड फोटोग्राफी एक्सपो गर्दैछौँ। किन गर्दैछौँ त? कतिपय चाहिँ हामीलाई कतिपयले के पनि भन्यो भने अझ फोटो पत्रकारहरूले त यस्तो चाहिँ गर्ने होइन नि, त्यो त कुनै व्यापारिक सङ्घ संस्थाहरूले पो गर्ने हो त। फोटो पत्रकारहरूले त चाहिँ के अरे तालिम सालिमहरू यसो चाहिँ गर्ने, फोटोसोटो प्रदर्शनी गर्ने, यो पनि भन्नुभएको थियो कतिपयले। त्यो हाम्रो के व्यापार हुन्छ र जाने, कतिपयले भन्नुभएको थियो। आजको दिनमा हिजो हामीलाई यहाँ कहाँ व्यापार हुन्छ र भनेको आज हामीले जब प्रेस मिट गऱ्यौँ, जब हाम्रो चाहिँ हल्लाखल्लाहरू बढ्यो, त्यसपछि अहिले ती कम्पनीहरू जुन कि हिजो किन जानुपर्छ र तपाईँहरूका के व्यापार हुन्छ र भन्नुभएको उहाँहरू आज बुक गर्दै हुनुहुन्छ, पर्सिबाट एक्सपो सुरु छ, आज बुक गर्दै हुनुहुन्छ। भनेपछि चुनौती हिजोका दिनमा हामीले सुरु जुन गर्दाखेरि त चुनौती थियो नि, किनभने यो कसरी गर्न सकिएला हो पनि भन्ने थियो। तर आज हामी एकदम करिब करिब चाहिँ सफल भइसकेका छौँ। सबैले साँच्चीकै ए हो त, यहीँ हो त हामीले व्यापार गर्ने ठाउँ भन्नुभएको छ, उहाँहरू पनि खुसी हुनुहुन्छ। अब हाम्रा साथीभाइ पनि असाध्यै उत्सुक हुनुभएको छ, उहाँहरूले पनि हल्लाखल्ला साँच्चीकै राम्रै गर्नुभएको छ, किनभने ओहो हामीले पनि त्यहाँ केही देख्न बुझ्न केही सिक्न पाइन्छ भन्ने भएको छ। यो दुवै कुराले जहाँसम्म लाग्छ राम्रै हुन्छ।
विमलजीलाई पनि यही प्रश्न, अब जस्तो पहिलेको अवस्था र अहिलेको अवस्था चाहिँ कस्तो पाउनु भएको छ फोटो पत्रकारको?
फोटो पत्रकारको भने म फोटोग्राफीतिर म चाहिँ बढी फोकस गर्छु।
फोटोग्राफीतिर चाहिँ?
एक्चुअली चाहिँ फोटो पत्रकार उहाँहरू हुन्छ। फोटोग्राफीको कुरा गर्ने भए अब धेरै अगाडिदेखि तपाईँले पनि बुझ्नुभयो होला, हेर्नुभयो होला, एनालगदेखि अहिले डिजिटल प्रविधि भइसक्यो होइन। एनालगको पालामा चाहिँ जति चाहिँ फोटो तपाईँहरू क्लिक गर्नुहुन्छ प्रिन्ट गर्नु पर्थ्यो। अहिले जब डिजिटल भइसकेपछि खालि क्यामेराले खालि क्याप्चर मात्र गरिदियो, प्रिन्ट भएन। त्यसले गर्दा के भयो भने कि बजारमा चाहिँ वास्तवमा चाहिँ प्रिन्टिङ व्यवसायतिर लागेर प्रिन्ट गर्ने भनेर बसेकाहरूलाई एक किसिमको अहिले चाहिँ बिजनेस डाउनफलै छ सबैको, चाहे स्टुडियो भन्नुहोस्, चाहे कलर ल्याब भन्नुहोस्, सायद अब बिग हाउसहरू नै भन्नुहोस्। आजको दिनमा सायद चाहिँ पेपर चाहिँ लेसै पनि भइरहेछ, प्रिन्टिङ कमै भएर छ। त्यही कारणले गर्दा हामी के भन्छौँ भने तपाईँ not only खालि क्लिक मात्र गर्ने, त्यसलाई कुनै न कुनै माध्यमबाट प्रिन्ट आउट गरिदिनुहोस्। त्यसले गर्दा के भयो त भने तपाईँको आफ्नो चाहिँ क्याप्चर गरेको चिज पनि सुरक्षित भयो। आज त के भइरहेछ भने खालि क्लिक मात्र गर्नुहुन्छ अनि स्टोरेजमा गयो, त्यो चाहिँ कहीँ न कहीँ तपाईँको चाहिँ टाइम बिङले पनि क्र्यास होला या के होला या हराउपराउ होला कि तपाईँ चाहिँ केही पनि छैन, हार्ड कपी केही पनि छैन होइन। त्यही भएर हामी के यसमा फोकस गर्दैछौँ भने प्रिन्ट गर्नुहोस् है, जुन माध्यमबाट भने प्रिन्ट गर्नुहोस्। त्यही भएर प्रिन्टिङ एन्ड फोटोग्राफीलाई हामी चाहिँ सँगै लिएर जाउँ भने यही चाहिँ विषयमा हामी चाहिँ बार बार म फोकसै गर्दैछौँ। र यो विषय चाहिँ म एउटा अर्को कुरा के भनौँ भने यो तपाईँको चाहिँ यो मेलामा एउटा चाहिँ तपाईँको हाइलाइट के हुनसक्छ भनेदेखि चाहिँ ब्याच कोटिङ मेसिन हेभी हेल्पिङले लन्च गर्दैछ, त्यो एउटा अवलोकन गर्ने होइन, एउटा भिजिट गर्ने सबैको लागि एउटा चाहिँ नयाँ चाहिँ एउटा मेसो चाहिँ हुनसक्छ।
यो चाहिँ मैले देखेको चाहिँ नेपालमा जुन प्रिन्ट कम हुन्छ भनेर उहाँहरूले भन्नुभएको छ, अथवा अब यो कलर ल्याब व्यवसायीहरूले जुन गुनासो गर्नुहुन्छ नि, उहाँहरूसँग मेरो चाहिँ अर्को एउटा प्रश्न भनौँ, गुनासो भनौँ, उहाँहरूले हामी थुप्रो यस्ता किसिमका चाहिँ जुन आफ्ना व्यापार कसरी बढाउने भनेर ती चाहिँ आफ्ना टार्गेटेड जुन कस्टमर हुन्छन्, डिलर हुन्छन्, उनीहरूलाई जम्मा गरेर केही न केही उनीहरूसँग चाहिँ अन्तर्क्रिया गर्ने चलनहरू प्रशस्त छ, हरेक बिजनेसमा छ। तर हाम्रो फोटोग्राफीका यी कलर ल्याब व्यवसायी साथीहरू हुनुहुन्छ, अब कुनै चाहिँ अब स्टुडियो व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूले अहिलेसम्म यस्ता किसिमका चाहिँ ऊहरू गरेको मैले चाहिँ अहिलेसम्म थाहा पाएको छैन।
स्टुडियो भन्नुहोस्,
म फोटो पत्रकारको रूपमा मलाई अहिलेसम्म निम्ता नआएर पनि हुन सक्ला, अथवा उहाँहरूले अब आफ्नो बिजनेस बढाउनुको लागि त ती डिलरहरू जसलाई छन् उनीहरूलाई ए यसो यसो गर्यो भने चाहिँ प्रिन्ट बढाउँछन् है, कतिपयले त्यो उसमा मात्रै राख्दैन नि त, एल्बम बनाउँछन् थुप्रै। चाहिँ इन्डियामा जानुहोस् तपाईँ, कति चाहिँ एल्बमहरू बनाएको हुन्छ, अन्त अन्त जानुहोस् कति एल्बम बनाउने चलन छ। यहाँ एल्बम बनाउने चलन के उहाँहरू गर्नै चाहनुहुन्न, उहाँहरू अर्जेन्ट फोटो खिच्यो, कति त्यो 150 200 300 कति हो कमाउनुहुन्छ, दिनमा चाहिँ 5000 कमाउनु भने उहाँहरूलाई इनफ भयो, उहाँहरूलाई 50,000 कमाउने धोको नै छैन त। अनि कहाँबाट चाहिँ त्यो प्रिन्टको चाहिँ बिजनेस बढ्छ त? बिजनेस बढाउने भने त तपाईँहरूले बढाउने हो। जुन कलरले व्यवसायीहरूले एउटा अन्तर्क्रियाहरू गर्नुहोस्, के के गर्यो भने प्रिन्टहरू बढ्न सक्छ। तपाईँहरूले खिचेर आएको मान्छेले आफैले भिजिट गरेर आएको हुनसक्छ कहीँ, त्यो त भोलि हराउँछ त, कम्प्युटरमा रह्यो भने त हराउँछ। भोलि चाहिँ एउटा एल्बम बनाएर राख्छु भन्ने उसलाई जसले ऊ पनि हुन्छ, किनभने 2 लाख 3 लाख खर्च गरेर ऊ कहीँ घुमेर आएको हुन्छ, कहीँ कतै चाहिँ सेमिनारहरूमा गएर आएको हुन्छ, उसले एल्बम त पक्कै बनाउँछ। एल्बम बनाउने ठाउँै थाहा छैन यहाँ, किनभने कलर ल्याबहरूले खासै बनाउँदैनन्। अनि 4वटा प्रिन्ट गर्यो, आफ्नो बरु चाहिँ सुरक्षित राख्छ उसले। त्यसरी पनि त्यो पनि मैले देखेको नेपालको चाहिँ यी व्यवसायीहरूमा अलिकति नजिकबाट निहाल्दा त्यो पनि देखाएको छु मैले।
जस्तो विमलजी, अब बजारको दायरा त नेपालमा सानो नै मानिन्छ होइन, यो अवस्थामा अब एक्सपो अन्तर्राष्ट्रिय स्तरको भनेर भनिएको छ, अन्तर्राष्ट्रिय एक्सपो भनिएको छ र यो नेपालसँग मात्र केन्द्रित छ यो एक्सपो अथवा दक्षिण एसियाली भूभागलाई समेत यसले आफ्नो लक्ष्यमा राखेको छ, के छ?
सानो। हजुर हजुर हजुर। अब लक्ष्य त हेर्नुहोस्, यो पालि हामी चाहिँ उहाँ हरिजीले भनिसक्नुभयो, यो सुरुवात हो होइन। हामी चाहिँ 5 वर्षसम्म सँगै हिँड्ने चाहिँ हामी चाहिँ एउटा लक्ष्य लिएछौँ। जहाँसम्म रह्यो अब हामीले चाहिँ दक्षिण एसिया मात्र होइन, हामीले चाहिँ यसलाई इन्टरनेसनल भनेछौँ। इन्टरनेसनल भन्दाखेरि not only India होइन, थर्ड कन्ट्री जो पनि हुनसक्छ होइन। अब यसलाई हामीले चाहिँ जुन साउथ एसियालाई मात्रै यसलाई चाहिँ टार्गेट बनाएको होइन। र जहाँसम्म रह्यो नेपालको परिप्रेक्ष्यमा यो मेला गर्दाखेरि अब बाहिरको थर्ड पार्टी कुनै पनि चाहिँ मतलब चाहिँ पार्टिसिपेन्टहरूलाई चाहिँ यहाँ आउनलाई पनि अलिकति धेरै सामान बोकेर आउँदा यहाँ झन्झटिलो चाहिँ पनि धेरै छ सामानहरूको होइन, सामान चाहिँ भन्नु पङ्सारको प्रोसेस। अनि यसले गर्दाखेरि अब हामीले चाहिँ यसलाई चाहिँ साउथ एसियालाई मात्र पनि हामीले चाहिँ लक्ष्य लिएको होइन, यसलाई इन्टरनेसनल भने चाहिँ भोलि हुनसक्छ संसारको जुन कुनाको पार्टिसिपेन्ट पनि मतलब पार्टी पनि मतलब पार्टिसिपेन्ट चाहिँ हुनसक्छ
विशेष गरी अब यसलाई अन्तर्राष्ट्रिय रूपमा नै गर्नुपर्नेको कारण चाहिँ के हो भने नत्र
होइन। यो हामी डोमेस्टिक मेला त पक्कै होइन, यो कुनै तपाईँको फोटो प्रदर्शनी पनि होइन, यो तपाईँको प्रविधिको एउटा चाहिँ ऊ हो, मेला हो। त्यसले गर्दा तपाईँको इन्टरनेसनल भनेको के भने नेपालमा कुनै प्रविधि, नेपाल मेड इन नेपाल त कुनै पनि छैन होइन। जे चिज ल्याउँछौँ हामी थर्ड कन्ट्रीबाट ल्याउँछौँ भनेपछि इन्टरनेसनल त त्यसै पनि भने तपाईँको सामानको सजावटै तपाईँको इन्टरनेसनल भयो नि होइन। अनि त्यसले गर्दा अब त्यो साथसाथै अब सामानहरू भए, प्रविधिहरू भए होइन, त्यसमा पार्टिसिपेन्टहरू भए, सबै चाहिँ बाहिरबाट आएको भएर इन्टरनेसनल त त्यसै पनि भयो नि।
अब विशेष गरी नेपालका तस्बिरहरूले चाहिँ विश्व बजारमा भनौँ, विश्वमा चाहिँ विशेष गरी सांस्कृतिक र अन्य यो हिसाबमा हेर्ने हो भने जस्तो सगरमाथा होइन, बुद्ध जन्मिएको देश नेपाल भन्ने हिसाबले चिनाइरहँदाखेरि अन्य आध्यात्मिक पाटोहरूले पनि नेपाललाई चिनाएको छ फोटो मार्फत चाहिँ होइन।
देश नेपाल पक्कै पक्कै।
अब नेपालसँग चाहिँ कस्तो छ भने नेपाललाई चिनाउन अब यसले नै यो एक्सपोले नै अन्य खालको भूमिका खेल्छ अथवा के छ?
यो एक्सपोले नै नेपाललाई चिनाउने भन्ने कुरा त म पनि मान्दिनँ, किनभने तपाईँले भनिहाल्नुभयो सगरमाथा हाम्रै देशमा हो, बुद्ध जन्मेको देश नेपालै हो होइन, त्यो त अब चाहिँ सर्वविदितै छ, सबैले थाहा नै भएको कुरा। यो एक्सपोले डेफिनेटली एउटा माइलेज के तय हुनसक्छ भने यहाँ तपाईँको चाहिँ भिजिटर होस्, एउटा कुनै नयाँ बिल्कुल नयाँ एउटा कोरा मान्छे पनि केही एउटा नौलो व्यवसाय गरौँ भन्दा पनि सायद उसले पनि एउटा चाहिँ केही आफ्नो दिमागमा राख्न सक्छ है, मतलब उसले पनि केही एउटा गर्ने जमर्को गर्न सक्छ भन्नेलाई पनि हामीले यसलाई फोकस गरेका छौँ। यो एक्सपो अवलोकन गरेपछि यसले इन्टरनेसनली रूपमा नेपाललाई मात्रै चिनाउने होइन, भोलिको दिनमा त्यो पनि दिनुहुन्छ, नेपालमा एउटा इन्टरनेसनल मेला चाहिँ वर्षेनी हुँदो रहेछ है भन्ने चाहिँ मेसेज जाला। तर आजको दिनमा हामीले यो मेला जुन सुरु हुन गइरहेछ यसको लक्ष्य भन्ने चाहिँ नेपालकै त्यो सानो वर्गदेखि लिएर यो मेलाबाट लाभान्वित होस्, लाभान्वित हुन्छ भन्ने चाहिँ हामी आशा लिएका छौँ।
भन्न खोजेको मतलब चाहिँ जस्तो फोटोले मात्र नेपाललाई चिनाउँथ्यो होइन, अब यो एक्सपोको माध्यमबाट पनि त थप चिनाउनलाई मद्दत त गर्ला नि होइन?
चिने होइन, यस, एकदम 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 स्योर हो।
यसले कुन माध्यमबाट चाहिँ चिनाउन सक्छ जस्तो लाग्छ?
होइन, तपाईँको फोटोकै माध्यमले मात्र नेपाल भनेको तपाईँको आज एक्सपो गर्दैमा नेपाल इन्टरनेसनली नेपाल चिनिने होइन, नेपाल त पहिलादेखि नै सबैले चिनिआएकै छ होइन। यो एक्सपोबाट पनि तपाईँको नेपालले अझ एक स्टेप चाहिँ बढी चाहिँ चिनिने मौका पाउँछ भन्ने चाहिँ हामीले चाहिँ लक्ष्य लिएको
अब जस्तो नेपालको फोटोग्राफी र अब भनौँ यससँग आबद्ध क्षेत्रलाई चाहिँ सरकारको सहयोग कस्तो छ र अब निजी क्षेत्रले हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ?
छ। यो चाहिँ सरकारको सहयोग भनेर हाम्रो हरि सरले नै यसो जवाफ दिनु पर्ला। सरकार
अघि नै पनि मैले भनिसकेका थिएँ, हामी कतिपय अवस्थामा विकसित मुलुकहरूका विकास कसरी भयो भनेर हामीले चाहिँ निहाल्दाखेरि त्यो पब्लिक पार्टनरसिपमै गएर विकास भएका उदाहरणहरू प्रशस्त छन्। तर हाम्रो नेपालमा मात्रै आफैले तिरेको छ राजस्व, त्यो राजस्व पनि कतिपयले अझ तिर्दैनन्। यहाँ अब कर छल्नेहरू कति छन् कति छन्, अब त्यो त मैले भनिराख्नु नपर्ला। अनि आफू नै ट्याक्स नतिर्ने अनि सरकारसँग चाहिँ पायो भने केही गर्छु भन्ने, अनि सरकारको त थुप्रै चाहिँ त्यो अप्ठ्याराहरू हुन्छन्, त्यो कहिले पास हुने, कहिले आउने र कहिले काम गर्ने, त्यो आइदिएन भने त काम भएन। भनेपछि हरेक कुराहरूमा सरकारको मात्रै मुख ताक्ने जुन चाहिँ परम्परा छ त्यसलाई हामीले अलिकति फरक पाराले पनि लानुपर्छ है भनेर, किनभने हामी अब प्राविधिक मान्छेहरू त्यहाँमाथि पनि हामी जतिखेर पनि एकदम तयार भएर रहनुपर्ने पेसा गरेका मान्छे भएर पनि हुनसक्ला। हामीले जहिले आँट्यौँ त्यो बेला हामीले गरिहाल्ने गरी चाहिँ आँट्छौँ, किनभने हामीसँग समय नै भोलिका दिनमा त के थाहा, म प्याकेज, म आफू आज संयोजक छु, भोलि मैले यदि चाहिँ संयोजकै मलाई कसैले बनाइहाल्यो भने नि मैले टाइम दिन, मैले 2 महिना 3 महिनाको कुनै प्याकेज कामहरू लिएँ भने मैले दिन सक्दिनँ समय। भनेपछि त्यो बेला सरकारले मलाई बजेट छुट्याएर कहाँ गर्न सकियो र, होइन? अर्को कसैले कि समय चाहिँ दिन सक्नु पर्यो। भनेपछि हामीले पब्लिक पार्टनरसिपमा चाहिँ यो कामहरू गर्दाखेरि छिटो, सजिलो र पब्लिकलाई पनि फाइदा भयो। यो पटक पब्लिकलाई फाइदा भयो भने अर्को पटक त अझ हातेमालो गर्छन् नि हामीसँग, हामीले त्यो त गुमाइरहेछौँ नि। किन त्यहीँ भारतमा तपाईँ जानुभयो भने यो यस्ता किसिमका प्रिन्टिङ एन्ड फोटोग्राफी एक्सपो त महिनामा 2 ठाउँमा 3 ठाउँमा भइरहेको हुन्छ, 2टा 3टा प्रान्तमा भइरहेको हुन्छ। वर्षमा त उहाँ त्यहाँ त 6-7 वटा त ठुल्ठुला चाहिँ एक्सपो हुन्छ अन्तर्राष्ट्रिय स्तरको। हामीले जुन अहिले यो अन्तर्राष्ट्रिय भनिरहेको छौँ त्यस्तो त कतिवटा एक्सपोहरू भइरहेको हुन्छ। भनेपछि यहीँ जोडिएको चाहिँ नेपाल छ। हाम्रा साथीहरू त्यहाँ रेल चढेर खुचुमुचु भएर के के भएर चाहिँ त्यो एक्सपो हेर्न जानुहुन्छ, तर हाम्रो यहाँ गर्ने जमर्को र आँट कसैले पनि गर्नु भएन। त्यो भएर हाम्रो सायद यो गर्न हुन्थ्यो हुन्थेन हामीलाई थाहा छैन, तर हामीले गरेनौँ भने सायद कसैले पनि गर्दैन भनेर नै यो हामीले गर्न खोजेको। किनभने अब मिडिया हाउसहरू हामी सबैसँग छन्, हामी सबै साथीभाइहरू देशभरिका सबै साथीभाइहरूले नै काम गर्ने यी नै मिडिया हाउसहरू हुन्। यिनीहरूले हामीलाई सपोर्ट र सहयोग पक्कै गर्छन्। सपोर्ट भने प्रचार प्रसारको सहयोग हुने भयो। भनेपछि अनि त्यहाँको हल भाडा तिर्न र चाहिँ केही खर्चको लागि यी व्यापारीहरूले गरिदिन्छन्। भनेपछि यो अवसरलाई चाहिँ एउटा सदुपयोग किन नगर्ने त भनेर नै हामीले आँट गरेको हो। त्यस भएर सरकारको मुख ताकिराख्दाखेरि त यो 4 वर्षमा नि सायद सरकारले त्यो रातो बुकमा राख्नुपर्छ, रातो बुकमा राख्यो भने पनि बजेट हुन सक्ला नसक्ला, अर्को अर्को वर्ष चाहिँ केही छुट्याइदिएला सायद। त्यो चाहिँ त्यो एउटा यो एक्सपोको लागि फोटो पत्रकारहरूको लागि सरकारबाट अर्को वर्ष हामीले पनि है 2-5 लाख छुट्याइदिएका छौँ भनेर भन्यो भने त्यो गर्व गर्ने ठाउँ हुन्छ। अझ अर्को वर्ष हामीले राम्रो गर्दै गयौँ र त्यसको दुरुपयोग गरेनौँ भने अझ बढ्ला, होइन? भनेपछि सुरुमा त हामीले पब्लिक पार्टनरसिपै गर्ने हो नि, किनभने हाम्रो काम गर्नु छ, हाम्रा साथीभाइलाई अपग्रेड गराउनु छ, त्यो हाम्रो सङ्घ संस्थालाई पनि अलिकति चाहिँ अलि फराकिलो पार्नु छ। अनि पेसालाई पनि जुन अघि तपाईँले भन्नुभयो जस्तो स्पेसहरू सायद कम दिने, ए फोटो पत्रकारिता भन्ने ऊहरूको लागि पनि ए साँच्चीकै फोटो पत्रकारिता बिना त जहाँसम्म लाग्छ यो मिडिया हाउस नै एउटा डमी जस्तो हो, जसको कि सास नभए जस्तो।
अनि सत्य समाचारको लागि पनि अब हाम्रा फुटेज र हाम्रा फोटोले नै काम गर्छ। भनेपछि यसलाई किन चाहिँ पब्लिक पार्टनरसिपमा यसलाई चाहिँ छिटो चाहिँ उसमा नल्याउने त भनेर नै हामीले आँटेको हो।
अब यो तपाईँलाई नै सोध्न चाहे कि फोटो पत्रकारिताको विद्यमान समस्या चाहिँ के हो खास?
समस्या त धेरै छन्। पहिलो कुरो त मिडिया हाउसहरूले इक्विपमेन्ट्सहरू उपलब्ध गराउँदैनन्, त्यो समस्या छ। अनि अर्को प्रयोग चाहिँ गर्ने चलन छ, हैन। अनि अर्को कतिपय अब सायद हाम्रै साथीभाइहरू पनि कतिपय अपग्रेड हुन चाहनुहुन्न, अथवा कतिपयले यसलाई लामो समयको लागि पेसा बनाउन सायद चाहिँ चाहनुहुन्न, सीमित अवधिको लागि यसको चाहिँ सदुपयोग गरौँ भन्नेतिर लाग्नु भएको हुनसक्छ, होइन। यी समस्याहरू, होइन, यिनले गर्दाखेरि पनि अलिकति समस्याहरू जस्तो देखिन्छ। तर अब समय हो, समयको माग हो। हिजो हामीले सुरु गर्दाखेरि एउटा पत्रिकाले एकजना फोटो पत्रकार राख्थ्यो, मुस्किलसित दुईजना राख्थ्यो। आज सबै पत्रकारहरू फोटो पत्रकार हुनु परेको छ। सबै पत्रकारले आफू कहीँ कतै चाहिँ न्युज कलेक्सन गर्न गएको ठाउँमा सायद मोबाइलले भए पनि फोटोसोटो खिचेर ल्याउनु भएन भने त्यो सत्य होइन कि भन्ने हुन्छ। 4x6 भए पनि फोटोहरू गइरहेको हुन्छ। भनेपछि अब यसको चाहिँ फराकिलो दायरा हुँदै गएको छ। फराकिलो दायरा हुँदै गएपछि समस्याहरू त बढ्दै जान्छन्, यसको समाधान पनि हुँदै जाला।
हुन्छ, हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ र अन्त्यतिर यहाँहरू दुवैजनालाई म एउटा प्रश्न राख्न चाहन्छु कि अब सबै जस्तो एक्सपोहरू एउटा मेला चाहिँ भइरहेको देखिन्छ होइन, तपाईँहरूले भने जस्तै हरेक ठाउँका हरेक किसिमका एक्सपोहरू भइरहेको अवस्था छ र कम्पनीहरूको यो व्यापार र अभिवृद्धिको थलो मात्रै बन्ने गरेको छ। के छ यो अब यो एक्सपोलाई समग्र फोटो पत्रकारहरूको लागि अब भनौँ समग्र फोटो पत्रकार र सिकारु र जिज्ञासुको जुन यो आकर्षणमा ल्याउनको लागि आगामी दिनहरूमा के कस्तो खालको कदमहरू यहाँहरूले चाल्नुहुन्छ? पहिला विमलजीबाट सुनौँ।
तपाईँको हिजोबाट आजसम्म आइसक्दा यो फोटोग्राफीमा धेरै तपाईँको चेन्जेसहरू भइसक्यो र यो तपाईँको चाहिँ यो फोटोग्राफी प्लस यो चाहिँ एक्जिबिसनको थलो यदि यसलाई चाहिँ अझ तपाईँको चाहिँ उत्साहित गर्नको लागि तपाईँको हिजोभन्दा आज हामीले चाहिँ यो चेन्जेसहरू जुन आइरहेकोलाई मनन गरेर अझ यसमा नयाँ चिज के के हुनसक्छ त्यो यदि एक्जिबिसनमा चाहिँ हालेन भनेदेखि यो आज हामी जति मन उत्साहित भएर यो एक्सपो हुन गइरहेको छ लागि परेछौँ हामी, त्यसको तपाईँ चाम अझ बरकरार राख्ने हो भने एक्जिबिसनमा आउने पार्टीहरू, एक्जिबिसनमा आउने प्रडक्टहरू अझ नौलो भयो भने यसले चाहिँ अझ चाहिँ माइलेज तय गर्छ भन्ने मैले मनन गरेको छु।
अब तपाईँहरू संस्थागत रूपमा त लागि परिरहनु भएको छ, सम्बन्धित निकायले यसको लागि के कस्तो सहयोग गर्न जरुरी छ, के देख्नु भएको छ?
हजुर
हामीलाई अब जुन अन्तर्राष्ट्रिय प्रिन्टिङ एन्ड फोटोग्राफी एक्सपो भनेका छौँ, यसपटक समस्याहरू भनेको हामीलाई कतिपय विदेशीहरूले आउन चाहँदाखेरि पनि हामीले पार्टिसिपेट गराउन सकेनौँ, किनभने उहाँहरूका इक्विपमेन्ट्सहरू नै ठुला ठुला, अनि त्यो आउन पनि अलिकति टाइम लाग्ने। अनि हाम्रो सर्टकट बाटो भनेको जुन राज्यको पोलिसी छ नि, पोलिसी जुन व्यापार गर्न ल्याउने जुन सामानहरू छ नि, त्यसको लागि जति झन्झटिलो छ नि, लामो 1 महिना 1.5 महिना 2 महिना लाग्ने जस्तो, यो एक्सपोको लागि चाहिँ नितान्त यहाँ उहाँहरूले त्यो देखाएर लान्छु भन्दाखेरि एकदम एकदम सहज पाराले गरिदिनु भयो भने अर्को वर्ष हामीले विश्वका धेरै देशहरूका चाहिँ उत्पादक कम्पनीहरूलाई यहाँ ल्याएर भृकुटी मण्डपको त्यो चौर मात्रै होइन, यसपटक त हामीले भित्रको हल मात्रै गरेका छौँ, अर्को वर्ष चौर मात्रै होइन त्यो पार्क पनि भरिन्छ।
पऱ्यो।
यदि सरकारले हामीलाई त्यो टाइपको सहयोग गरिदियो भने त्यो चाहिँ एकदम आवश्यकता हामीले अहिले महसुस गरेका छौँ।
हुन्छ, यहाँहरू दुवैजनालाई धन्यवाद विचार र समयको लागि।
हस्, यहाँलाई पनि
यहाँलाई पनि धेरै धेरै धन्यवाद र न्यूज 24लाई पनि धेरै धेरै धन्यवाद। हस्।
हस्, thank you.
दर्शकवृन्द, आजको इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।